नमस्ते, आज म हाइपोटेन्सन यानि कि लो ब्लड प्रेसरमा हामीले के खानुपर्छ, के गर्नुपर्छ त्यो भन्न गइरहेको छु है त। खाना पकाउने बेलामा चाहिँ हामीले नुनको अलिकति बढी प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले रक साल्ट पनि प्रयोग गर्दा हुन्छ, नर्मल सी साल्ट पनि प्रयोग गर्दा हुन्छ। पानी चाहिँ प्रशस्त मात्रामा खानु पर्यो, डिहाइड्रेसन हुनु भएन है। होल ग्रेनहरूको सेवन चाहिँ राम्रोसँग गर्नु पर्यो। यो होल ग्रेन चाहिँ किन खानु पर्यो भनेपछि यिनीहरूको डाइजेसन चाहिँ स्लो प्रोसेस हुन्छ र त्यो प्रोसेसले चाहिँ हामीलाई प्रेसर ड्रप हुनबाट बचाउँछ। अर्को न्युट्रिसन रिच भएको खानाहरू के के हुन्छ त? भिटामिन बी र भिटामिन सी भएको चिजहरू के के हो? अन्डा हो, सिट्रस फुडहरू, सुन्तला भयो, कागती भयो, ग्रिन भेजिटेबल्स भयो, चिकन भयो र लो फ्याट डेरी आइटम्सहरू पनि खान सकिन्छ। गेडागुडी खान सकियो, पाइनच भनेको पालुङ्गोको साग खान सकियो, अन्डा खान सकियो र रातो मासु पनि खान सकियो। नट्स, बदामहरू पनि हामीले मजाले खान सक्छौँ है त। अब खाना चाहिँ हामीले कसरी खानुपर्छ त? खाना खाँदाखेरि हामीले एकैचोटि धेरै खाना लिएर बस्नु भएन, हामीले थोरै थोरै पोर्सन लिएर हामीले खानु पर्यो। जस्तो हामी एकैचोटि धेरै खान्छौँ, त्यसपछि त्यो खाइसकेपछि 8 घन्टा 9 घन्टा हामी भोकै बस्छौँ, त्यस्तो चाहिँ गर्नु भएन। हामीले बरु थोरै खाने तर 3 घन्टा 4 घन्टामा रिपिट गरेर खाँदा भयो। अब हामीले खाँदाखेरि चाहिँ के के बार्नु पर्यो त? एक नम्बरमा अल्कोहल, एक्सेसिभ धेरै अल्कोहलको प्रयोग चाहिँ गर्नु भएन। अर्को यो व्हाइट ब्रेड, मैदाले बनेको चिजहरू, पास्ता भयो, केक्सहरू भयो, बिस्किटहरू भयो, यिनीहरू चाँडै डाइजेसन हुने चिजहरू चाहिँ हामीले बार्नु पर्यो है। मैले चाहिँ यो जेनरल जानकारीको लागि तपाईँहरूलाई सजिलो होस् भनेर भनेको। यदि तपाईँहरूलाई लो ब्लड प्रेसर छ भने यति कुराहरूमा तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ र तपाईँहरू यदि बस्नुभएको छ, सुत्नुभएको छ भने अचानक चाहिँ नउठ्नु होला। अचानक उठ्ने प्रयास गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चक्कर आउने, रिङ्गाटा लाग्ने समस्या पनि हुन सक्छ। फेरि भेटौँला अर्को भिडियोमा, त्यति बेलासम्मको लागि बाई।